Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ बदलिँदो राजनीतिक सङ्कटको बारेमा। नयाँ समीकरण बन्यो, नयाँ समीकरणमा सङ्कट पनि देखा पर्यो। समीकरणमा सङ्कट देखा परेको कुरा स्वयं नेकपा एमालेका अध्यक्षले नेकपा एकीकृत समाजवादीलाई इङ्गित गरेर सार्वजनिक मञ्चबाट नै भाषण गरिसकेपछि विषय गम्भीर बनेछ भन्ने कुरा प्रष्ट भइ नै हाल्यो। गत साता उहाँले धेरै कुरा भन्दै ए नेकपा यस त समीकरणमा छ भन्ने त बिर्सेछु भनेर अलिकति ढाकछोप गर्नुभएको थियो। हिजो चाहिँ उहाँले त्यो ढाकछोप पनि होइन, यो अराजनीतिक पथमा दक्षिणपन्थी भासमा गयो भनेर नेकपा यसलाई उहाँले जसरी भन्नुभयो त्यसपछिको वातावरण चाहिँ नि सत्ता समीकरणको बिचमा बिग्रेछ भन्ने कुरा प्रकट भइ नै हाल्यो। बिग्रनुको मूल कारण उहाँले सुदूरपश्चिमको सरकार गठनको लागि भएको तयारीको सन्दर्भलाई लिएर भन्नुभएको छ। यसमा नेकपा एकीकृत समाजवादीले समीक्षा गरेर के निष्कर्ष निकाल्दैछ, उसका धारणाहरू के छन्? यही बीचमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नु भएको छ। यो भेटको निष्कर्ष के, त्यसपछि एकीकृत समाजवादीको धारणा के, सत्ता समीकरण कति चल्ने र यो चाहिँ नि तत्कालीन राजनीतिमा देखिएका बाछिटाहरूको हामीले चर्चा गरिराखेका छौँ। तर नेपाली राजनीति यति खिएर तल पिँधमा पुगेको अहिलेको स्थिति छ जसले चाहिँ न नेपाली राजनीतिको इज्जत स्तर बढाएको छ, न राजनीतिप्रतिको आकर्षण यसले पैदा गरेको छ। यस्तो काम, यस्तो घृणित तहको काम किन भइराखेको छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो चर्चा गर्दा गर्दै एउटा ठुलो जनमानसले के भनिराखेको छ भने यो नेपाल बस्न लायकको बन्दै बनेन भनेर मान्छेहरू भन्छन्। ट्याक्स तिर्न गयो, लाइन बस्नुपर्छ, तैपनि तिर्नको लागि धौधौ छ। रोजगारी खोज्यो, जागिर पाइँदैन, जागिर पायो तलब पाइँदैन, केही कृषि कर्म गरौँ न त भन्यो उत्पादन हुँदैन, मल हुँदैन, बिउ हुँदैन। यी जुन सारा दुखेसोहरू छन् त्यसकारण मानिसहरू विदेश पलायन भइराखेका छन् भनेर नेताहरूलाई बिहानदेखि बेलुकासम्म फुर्सद छैन, न खाने फुर्सद छ, न हिँड्ने न बोल्ने। अनि तपाईँ ब्युरोक्राट्सहरूलाई हेर्नुभयो भने देश त बर्बाद भयो भनेर उहाँहरूका सार्वजनिक लेखोटहरू, भाषणहरू तपाईँ देखि नै हाल्नुहुन्छ। बिग्रेको छ कहाँबाट, बिगारेको छ कसले, त्यो पनि आजको हाम्रो चर्चाको मूल विषय रहनेछ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
कुराको सुरुवात चाहिँ समीकरणबाट नै गर्नु पर्यो। एमालेको अध्यक्षले चाहिँ नि मुखै खोलेर ठ्याक्कै भनि नै हाल्नुभयो कि नेकपा एकीकृत समाजवादी अराजनीतिक भयो, यो दक्षिणपन्थी बाटोमा गयो भनेर। यो आरोपको बारेमा तपाईँको सरस्वती प्रतिक्रिया चाहिँ के हो?
हेर्नुहोस् प्रकाशजी, संसार दुईटा कुरामा अडेको छ। एउटा विश्वासमा अडिया छ, अर्को यो धरतीमा अडिया छ, यो टेक्ने ठाउँमा अडिया छ। हामी विश्वास गुमायौँ भने, धरती छोड्यौँ भनेदेखि हामी अडिन सक्दैनौँ, हामी टिक्न सक्दैनौँ। अब सवाल के हो भनेदेखि जे गर्नुभयो यहाँ थोरै भूमिका यहाँले बाँध्नुभयो। मैले बिर्सिएछु नेकपा यस भन्ने पार्टी, केपी शर्मा ओली भन्नुभयो नि, यो कुराहरू सबैको बिचमा जगजाहेर छ। जब 2000 79 साल पुस 10 गते एउटा खालको परिस्थिति निर्माण भयो। पुरानो गठबन्धन टुट्यो नेपाली कङ्ग्रेससँग र नेकपा एमालेसँग, नेकपा माओवादीको चाहिँ टाइअप भयो र सरकार बन्यो। हामीले भुल्न नहुने कुरा, हामी केमा थियौँ ठिक छ। अब नेपाली कङ्ग्रेससँगको हिजोको एउटा परिस्थिति 2078 साल जेठको 3 गते हामीले एउटा जेन्टलमेन एग्रिमेन्ट गरेका थियौँ र यो देशमा विद्रोह, हामीले चाहिँ विद्रोह गरेर पार्टी जन्माएका थियौँ। त्यो बेलाको परिस्थिति आफ्नो ठाउँमा थियो। यदि 2077 साल पुस 5 गते संसद विघटन नभएको भएदेखि, संविधानलाई अवज्ञा गरेर त्यो संविधान कुल्चनी त्यसलाई च्यात्ने प्रयत्न नभएको भएदेखि यो अवस्था आउँथेन। 2074 सालको सरकार त 2/3 मतको हो नि त, नेकपाको सरकार।
नेकपाको
श्रृङ्खला त्यहीँबाट सुरु हुन्छ। त्यही भएर मैले विश्वासको कुरा किन गर्दैछु भने धरती केमा अडिएको छ? विश्वासमा अडिएको छ। यस्ता विश्वासका कतिपय घटनाहरू, विश्वासघातका घटनाहरू धेरै भएका छन्। र अहिले पनि के हो भने म धेरै टाढा जान चाहन्न, विगतमा के आफ्नो ठाउँमा सबैलाई चाहिँ त्यो विषयमा जानकारी छ। अहिले के हो भनेदेखि चाहिँ केपी शर्मा ओली हाम्रो आदरणीय नेकपा एमालेका अध्यक्ष, उहाँप्रति मेरो सम्मान छ। तर के छ भने उहाँले पनि धेरै कुरा बिर्सने गर्नुहुन्छ। नेकपा यसलाई बिर्सनु भयो नि।
हो
त्यस्तै गरी उहाँले मलाई सम्भवतः डेट फिक्स नै कुरा गर्यो भने 2080 साल फागुनको 23 गते सरकार गठन भइसकेपछि, अस्ति मात्रै कुरा है यो, आजभन्दा एक महिना केही दिन पहिलेको कुरा, 40 दिन पहिलेको कुरा होला, 23 गते हाम्रो एउटा जेन्टलमेन भन्छ नि, भद्र सहमति भएको छ।
कुरा
त्यो भद्र सहमतिमा धेरै कुराहरू हामीले त्यसमा टुङ्गो लगाएका छौँ। त्यो टुङ्गो लगाउने मध्येमा एउटा के हो, सुदूरपश्चिमको प्रमुख मन्त्री अथवा मुख्यमन्त्री नेकपा यसलाई दिने भन्ने कुरोमा पनि टुङ्गो लागेको कुरा हो, सहमत भएको कुरा हो।
सहमत भएको विषय
चाहे त्यो आलो पालो सिस्टममा प्रधानमन्त्री बन्ने कुरा होस्, फेरि विगतमा पनि थियो शेरबहादुर देउवासँग पुष्पकमल दाहाल, माधव कुमार नेपाल बसेर पहिले पनि आलो पालो प्रधानमन्त्रीको टुङ्गो लागेकै हो। त्यसमा तिनैजना प्रधानमन्त्री बन्ने भन्ने कुरोमा भद्र सहमति भएकै हो। गत सालको निर्वाचन पछिको सरकार जुन बन्यो, मलाई लाग्छ त्यो फागुन 27 गते 2079 सालको फागुन 27 गते जस्तो लाग्छ मलाई, त्यो भद्र सहमति दिनु भएको थियो।
हो।
जुन बेलामा चाहिँ नेकपा एमालेसँगको एकता, नेकपा एमालेसँगको गठबन्धन 62 दिनमा टुटेको थियो। 2079 साल पुस 10 गते गठन भएको सरकार नेकपा एमालेको सहमतिमा नेकपा एमालेको गठबन्धनमा बनेको थियो, तर त्यो 62 दिनमै टुट्यो। केपी ओली टिकाउन सक्नु भएन। त्यसपछि अर्को भद्र सहमति के बन्यो, अब फेरि पुरानै 2078 सालको जेठ 3 गते बनेको चाहिँ हाम्रो गठबन्धनको जुन खाका हो र निर्वाचनमा पनि हामी 2079 साल मङ्सिर 4 गते निर्वाचनमा हामी जसरी तिनै नेकपा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतको हाम्रो गठबन्धन भयो, त्यही बिउताउने कुरो भएर बिउतिएको हो। त्यति बेला पनि भद्र सहमतिमा आलो पालो प्रधानमन्त्री कुरा पनि थियो र त्यसको सँगसँगै मैले थोरै यहाँ जोड्न चाहेको भने त्यसपछिको 2079 सालको अस्ति बनेको फागुन 23 गते मन्त्रीमण्डल गठन भएको छ। सम्भवतः त्यस दिन साँझ मिटिङ बसेको छ। त्यो मिटिङमा पनि आलो पालो प्रधानमन्त्रीका कुरा, कुन प्रदेशमा कसले मुख्यमन्त्री पाउने भन्ने कुरा,
आलो यो आलो पालोमा अलिकति क्लियर तपाईँ, किनभने त होइन तपाईँ होइन, किनभने तपाईँ वार्तामा चाहिँ असाध्यै नदेखिने गरी सक्रिय रहने मान्छे।
म धेरै खोल्दिनँ, हामीसँग जेन्टलम्यान एग्रिमेन्ट भन्छ नि, भद्र सहमति छ
यो आलो पालो प्रधानमन्त्रीमा चाहिँ अहिले जस्तो प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, यसपछि कसको पालो छ?
होइन, त्यस आलो पालोमा मैले यति मात्रै भन्न चाहन्छु, आलो पालोमा अहिलेका तिनवटा नेताहरू यही समयभित्र प्रधानमन्त्री बन्ने हाम्रो भद्र सहमति छ।
केपी ओली, माधव नेपाल पनि,
नेपाल पुष्पकमल दाहाल अलरेडी हुनुहुन्छ।
माधव नेपालको पनि।
अरू खालको परिस्थिति आयो भनेदेखि अरू केही खालको बन्ला, तर अहिलेको हाम्रो चाहिँ भद्र सहमति भनेको तिनवटा प्रधानमन्त्री बन्ने गरी हो।
तर अहिलेको मौजुदा समीकरणमा चाहिँ नि तिनैजना नेताहरू प्रधानमन्त्री बन्ने सहमति छ।
बन्ने सहमति छ, भद्र सहमति छ त्यो। त्यसलाई चाहिँ हामी विश्वास, मैले भने नि संसार विश्वासमा अडेको छ भन्दैछु नि म यहाँ फेरि दोहोऱ्याएर।
त्यो जुन कोटेश्वरमा जुन वार्तालाप भयो नि, जुन दिन चाहिँ मास्क लगाएर केपी ओली कोटेश्वर पुग्नु भएको थियो नि, त्यही दिन भएको भद्र सहमति कि
त्यसका होइन, त्यसको एक दुई दिन अगाडि पछाडि, तर जे होस् त्यो त्यसैको आसपासमा भएको छ।
त्यही आसपासमा, त्यही भद्र सहमतिमा सुदूरपश्चिमको
त्यसका सुन, त्यो चाहिँ त्यो बालुवाटारमा भएको सहमति हो, कोटेश्वरमा भएको होइन।
ए
त्यो बालुवाटारको बैठकमा, बालुवाटारको चाहिँ छलफलमा चाहिँ टुङ्गो लागेको कुरा हो। त्यसबारे म धेरै भन्दिनँ, यति मात्रै सङ्केत मात्रै गरेको, सुन्नुहोस्, मैले सङ्केत मात्रै गरेको छु अहिले चाहिँ।
होइन, होइन,
किनखेरि कतिपय कुराहरू आफ्नो ठाउँमा छन्, हामी गोपनीयता पनि धेरै कायम राख्नुपर्छ।
ओके।
तर यो सहमति भएको छ।
तर
त्यसको सँगसँगै हामीले सुदूरपश्चिममा मुख्यमन्त्री पाउने कुरा पनि सहमति भएको कुरा हो। यसमा कसैले चाहिँ कुनै दुविधा, कुनै खालको शङ्का, कुनै खालको नगरे हुन्छ। त्यसको बाहेक हामीले अरू प्रदेशमा पनि सिट बाँडफाँडको हिसाबमा समान हैसियतका साथ कहीँ पनि मन्त्रीमण्डलमा समावेश नगरिकन नछोड्ने, नेकपा एकीकृत समाजवादीलाई चाहे लुम्बिनीमा एउटा सिट छ, लुम्बिनीमा एक सिट छ, तर चाहिँ नेकपा माओवादीका साथीहरू एक सिटै हो भन्नुहुन्छ। तर के छ, बागमतीमा 7 सिट छ, शालिग्राम जमरकटेललाई यदि हामी 7 सिट 7 भोट नदिएको भएदेखि मन्त्री बन्नुहुन्थ्यो, कुनै हालतमा बन्नुहुन्थेन। भनेपछि यो पनि हामीले गरेका छौँ सहमतिका साथमा। त्यसपछि अब
सुदूरपश्चिममा चाहिँ जुन अहिले समस्या पर्यो नि, अब एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने भद्र सहमति थियो भने ए एकीकृत समाजवादी पनि हाम्रै समीकरणमा छ क्यारे, मैले त बिर्सेछु भन्नुपर्ने तहमा केपी ओली किन पुग्नुभयो त?
भयो, अब त्यस विषयमा त म उहाँलाई भन्दैन, धेरै कुराहरू सबको बिचमा छ, सबलाई जानकारी छ। विगतदेखिकै उहाँका घटनाक्रमले गर्दाखेरि आज हामी कुन अवस्थामा आइपुगेका छौँ, धेरै कुराहरू छन्। मैले यस विषयमा धेरै दोहोऱ्याएर अनि कोट्याइरहन चाहन्न। त्यही भएर म सुरुमै के भनेको छु, संसार दुईटा कुराले अडेको छ, एउटा विश्वासमा, अर्को धरतीमा।
विश्वासमा विश्वासको जग चाहिँ हल्लियो, त्यसबेदेखि
अब यस्ता घटनाहरू विगतमा नभएका त होइनन्, घटना छन्। फेरि एउटा कुरा प्रकाशजी, ती घटनाहरू यसरी भए पनि फेरि त्यसलाई चाहिँ समायोजन गरेर निष्कर्षमा पुग्ने काम पनि भएको छ।
टालटुल पनि भएको छ।
टालटुल पनि भनौँ अथवा त निष्कर्षमा पुग्ने, फेरि चाहिँ त्यसलाई चाहिँ लयमा ल्याउने काम पनि भएको छ।
अहिलेको चाहिँ जस्तै एमाले त यो सरकारको त मेजर स्टेक होल्डर हो नि त, ठुलो दल हो नि त होइन? उसले नै जब नजरअन्दाज गरिसकेका छ, दक्षिणपन्थी धारमा गएको छ नेकपा यस, राजनीतिक क्रियाकलापमा लागेको छ भनेर सार्वजनिक मञ्चबाट बोलिसकेपछि त तपाईँहरूको लागि त अब स्पेस
होइन, यस्तो छ, त्यसमा होइन, मैले त्यसमा धेरै कुरा राख्दिनँ।
नै रहेन।
तपाईँले 2079 साल पुस 4 मक्सिर 4 गते भएको निर्वाचनमा झापामा राजेन्द्र लिङ्गदेनसँग नेकपा एमालेको कुन सम्बन्ध भयो, दक्षिणपश्चिमी भास हो या प्रतिक्रियावादी हो या पुनरुत्थानवादी हो, त्यसबारेमा चर्चा गर्दिनँ। त्योदेखि बाहेकका धेरै यस्ता घटनाहरू छन्, त्यसपट्टि म दोहोऱ्याउन चाहन्न। हो, एउटा परिस्थितिले नेपाली कङ्ग्रेससँग हामी गठबन्धन गरेकै हो र नेपाली कङ्ग्रेससँग हामीले 2046-47 को जनआन्दोलनमा पनि गठबन्धन गरेर यो देशमा बहुदलीय व्यवस्था ल्याएकै हो। 62-63 को जनआन्दोलनमा पनि हामीले नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर यो देशमा गणतन्त्र ल्याएकै हो। हिजो पनि गरेका हौँ हामीले गठबन्धन। मुलुकको हितको निम्ति नेपाली जनताको भावना, चाहना र आवश्यकतालाई बुझेर गठबन्धन विगतमा पनि गरेका छौँ। त्यही गठबन्धन हामीले 78 सालको जेठ 3 गते एउटा खालको सहमतिबाट अगाडि बढाएको पनि हो। त्यो गठबन्धन 2079 साल पुस 10 गतेसम्म त टिकेको थियो, तर अब जब चाहिँ प्रधानमन्त्रीको पदको बाँडचुँडमा बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बिचमा प्रधानमन्त्रीको बाँडफाँडमा चाहिँ चित्त बुझेन, मत मिलेन। अनि त्यसपछि एकाएक उहाँ गएर चाहिँ नेकपा एमालेसँग पुष्पकमल दाहालले सहमतिका साथ सरकार बनाउनु भयो।
अहिले पनि त त्यही, अहिले पनि त
त्यस कारण चाहिँ गठबन्धनको कुरा के भन्दाखेरि र चाहिँ दक्षिणपन्थी भासको कुरा गर्यो भने अथवा दक्षिणपन्थी पार्टीहरूको चाहिँ साथमा हिँड्यो भन्ने कुराहरू चाहिँ भन्न मिल्दैन। किन हामी चाहे त्यो 46 साल सम्झौँ, चाहे त्यो चाहिँ 62-63 सम्झौँ, चाहे त्यो हिजो संविधान बचाउनको निम्ति तपाईँले एउटा कुरा सबै जग जाहेर छ, मैले भन्नु पर्दैन, हाम्रो संविधानमा कहीँ पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन।
तर
तर 2077 साल पुस 5 गते विघटन भयो केपी शर्मा ओलीज्यूबाट। त्यसपछि एउटा खालको चाहिँ स्थिति पैदा भयो। हिजो हामीले निरङ्कुश राजतन्त्र समाप्त गर्नको निम्ति बहुदलीय व्यवस्था ल्याउन 46-47 जनआन्दोलनमा गठबन्धन गऱ्यौँ, 62-63मा यो देशमा गणतन्त्र ल्याउनको निम्ति नेपाली कङ्ग्रेससँग गठबन्धन गऱ्यौँ। अहिले चाहिँ संविधान बचाउनु भत्किन्छ कि सिद्धिन्छ कि संविधानलाई कुल्चिएर फ्याँक्ने च्यात्ने हुन्छ कि भनेर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन गर्यो। त्यसले त्यो गठबन्धनले मुलुकको संविधान बचाएको छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने काम चाहिँ गरेको छ। जो पनि जेसुकै भन्नुहोस्।
अहिले केपी शर्मा ओलीको यो होइन, अहिले
त्यस कारण चाहिँ अब अहिले अब उहाँले भन्ने कुरोमा हुनसक्छ, उहाँको चाहिँ आफ्नो आफ्नो राय हो।
होइन उहाँको यो अभिव्यक्ति होइन, उहाँको यो अभिव्यक्ति पछि चाहिँ यो नेपाली झर्रो भाषामा एउटा शब्द छ नि होइन, ए जोर लात्ती हानेछ भन्छ नि होइन, नेकपा एमाले नेकपा यसलाई जोर लात्ती हान्यो भन्ने बुझ्नु भएको छैन?
अब हेर्नुहोस्, यो कुरोमा आज मात्रै होइन, धेरै यस्ता चाहिँ हिजोका विगतका अनुभूतिहरू छन् है। अब त्यो अनुभूतिले त्यही केपी ओली हाम्रो अध्यक्षज्यू हो जसले माधव कुमार नेपालको नाम लियो भने मुख खोकल्न पर्छ, ए मैले नामले मुख खोकल्न पानी ल्याऊ भनेको त हो त है।
हो।
शब्दको चयन गरे कुरा गर्यो भने अब उहाँको यस्ता शब्दहरू आइरहन्छन् है। यस विषयमा मैले धेरै ध्यान दिँदैन हेर्नुहोस्, किन भन्दाखेरि नि उहाँको शब्दका उहाँका हिजोका अभिव्यक्तिका कुरा गर्यो भने हो क्षमताको हिसाबले धेरै क्षमतावान मान्छे हो, प्रखर मान्छे हो। अनि अब लामो समय जेल जीवन बिताएर त्यहाँ मुलुकको एउटा परिवर्तनको निम्ति लागेकै मान्छे हो, त्यसमा हाम्रो अन्यथा छैन। उहाँका शब्दको बारेमा तपाईँहरू धेरै हामी धेरैले सम्झिरहन पर्दैन, किन भन्दाखेरि चाहिँ मुख खोकल्न पर्छ भन्ने व्यक्तिसँग 1.5 महिनापछि गएर अनि उहाँकै घर माधव कुमार नेपालकै घरमा ल अब हिजो जे भयो भयो, अब हामी अगाडि बढ्नुपर्छ मुलुक र जनताको निम्ति र यो देशको कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिए पनि दिएको थियो, उहाँहरू कुरा गर्नुभयो।
मलाई चाहिँ अस्ति होइन अघिल्लो हप्तामा, तर फेरि अस्ति अघिल्लो हप्ता मात्रै एक साता अघि मात्रै के भन्नुभयो भने यहाँले 3 पटक महासचिव भयो, त्यही मान्छे केही पनि पाएन भन्छ, प्रधानमन्त्री भयो केही पनि पाएन भन्छ, यस्तो पनि हुन्छ?
तर त्यस कारण चाहिँ फेरि अब यही भयो। अहिले चाहिँ अब अहिले सुन्नुहोस्, अहिले के हो भने एउटा कुरा के हो भने अब अहिले म धेरै अब
माधव नेपालको कुरा गरेँ मैले भनेर अरूले बुझ्दैन कि भनेर उहाँले नाम लिइकन भन्नुभएको छ।
होइन भन्नुभएको छैन।
भने मतलब अब चाहिँ उहाँको मनमा जुन
मैले भने नि तपाईँले त्यो त बरु राजनीतिक कुरा भयो, एउटा अराजनीतिक कुरा तपाईँले अहिले शब्द बोल्ने मैले मुख खोकल्ने कुरा संसारमा कोही त्यस्तो खालको चाहिँ हुन्छ र संसारमा के छ भने राजनीतिमा असम्भावना भन्ने कुरा हुँदैन। संसारका तपाईँहरू इतिहास हेर्नुभयो भने, नजिर हेर्नुभयो भने म एउटा चाहिँ सधैँ भन्ने गर्छु, इजरायल र प्यालेस्टाइनको लडाइँमा बेन्जामिन नेतन्याहुले मैले यासिर अराफातसँग हात मिलाउन भन्यो। मलाई लाग्छ कोफी आनन्दले त्यो चाहिँ शिखर सम्मेलनको आयोजना गर्नुभएको थियो, महासचिव संयुक्त राष्ट्रसङ्घका महासचिवले आयोजना गरेको कार्यक्रममा म यासिर अराफातसँग हात मिलाउन भनेर कोफी के अरे बेन्जामिन नेतन्याहुले भने, तर त्यसको एक वर्षपछि गला मिलाउन पर्ने भयो र सम्झौता गर्न पर्ने भयो। हिजो पनि हाम्रै देशभित्रका कतिपय यस्ता खालका घटनाक्रमहरू छन् जसले अत्यन्तै त्यो निकृष्ट खालको चाहिँ सोचहरू त्यस्ता खालको अभिव्यक्ति थिए, तर त्यसलाई चाहिँ तुरुन्तै त्यसलाई परिवर्तन गरेर त्यसमा चाहिँ रियलाइजेसन गरेर आउनुपर्ने पनि हामीले भेटेका छौँ।
तर तर एकछिन
त्यस कारण चाहिँ मैले त्यही भएर यस्ता कुराहरू मैले धेरै ध्यान दिँदिनँ, किन दिँदैन।
हो ठिक छ ओके, तर तर
तर एउटा कुरा के हो भने प्रकाशजी, हाम्रो अनुरोध छ, क्याटेगोरिकली के अनुरोध छ भने ठिक छ नेताको बिचमा प्रतिस्पर्धा होस्, आफ्नो कुनै एउटा वर्चस्व कायम गर्न त्यो कामहरू गरियोस्, तर मुलुकलाई, नेपाली जनतालाई हामीले ल्याएको यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको संविधानलाई र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आँच आउने खालको काम गर्नु हुँदैन।
तर
सँगसँगै अर्को कुरा के हो, म त एउटा कम्युनिस्ट हुँ, म 2028 सालदेखि कम्युनिस्ट पार्टीको एउटा चाहिँ सिद्धान्तमा सुन्नु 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 सुन्नु, तर अर्को कुरा के हो भने
तर तर तपाईँहरूलाई कम्युनिस्ट मान्नु भएन हिजोको अभिव्यक्ति उहाँले कम्युनिस्ट अगाडि कम्युनिस्ट पार्टी लेखिदिया छ, काम चाहिँ नि गैर कम्युनिस्ट गरेको छ, हिजोकै अभिव्यक्ति।
होइन त्यो बुझेँ मैले है, मैले सुने, त्यो नसुने होइन, होइन।
तपाईँहरूलाई कम्युनिस्टको रूपमा उहाँहरूले
अब मैले भने नि शब्द विन्यासको कुरामा उहाँको बारेमा मैले केही पनि कुरा गर्दिनँ। तर एउटा कुरा के हो भने हाम्रो नेताहरूले अहिले वामपन्थीको सरकार छ, किनकि चाहिँ है होइन लाग्यो उहाँले चाहिँ आरोप त भन्यो नि, मुख खोल्नेको खोकल्ने कुरा पनि त आयो नि, त्यो त अझै अराजनीति, यो त बरु यो बरु सुन्नुहोस् न, सुन्नुहोस् न,
आरोप त गम्भीरै लाग्यो नि, गैर कम्युनिस्ट, दक्षिणपन्थी, अराजनीतिक, गैर कम्युनिस्ट, मौका परस्त, यो त अलि गम्भीर गम्भीर
होइन मौका परस्त को के हो भन्ने कुरो चाहिँ त्यही भएर मैले सुरुमै एउटा शब्द प्रयोग गरेको विश्वासको कुरा हो है।
अवसरवादी।
त्यस कारण चाहिँ प्रकाश सुन्नुहोस्, त्यस कारण चाहिँ अब
यो सुदूरपश्चिममा चाहिँ अब उहाँले जुन चारवटा यो जार्गनहरू युज गर्नुभयो नि, अवसरवादी, मौका परस्त, दक्षिणपन्थी, अराजनीतिक, यति भनेपछि सुदूरपश्चिममा चाहिँ नि अब गडबडी भयो, त्यहाँ अब कुरा नमिल्ने भयो। त्यसपछि
त्यो पनि छैन।
होइन, भद्र सहमति त
हेर्दै जानुस्, हेर्दै जानुस्, यो एउटा चाहिँ टुङ्गोमा पुग्छ। हामीले सुदूरपश्चिमको मुख्यमन्त्री छोड्दैनौँ, हामी जसरी पनि लिन्छौँ। त्यसको निम्ति मलाई लाग्छ फेरि पनि हाम्रो चाहिँ छलफल हुन्छ र त्यो छलफल हुन्छ छैन, उहाँहरूले नै छलफलको निम्ति बोलाउनुपर्छ होला। अब उन्मुक्ति पार्टी त्यो बेलामा यो खालको प्रस्तावमा आएको थिएन, त्योभन्दा पछि आएको प्रस्तावमा आउँदाखेरि हामी अहिलेको चाहिँ गठबन्धनका पार्टीहरू थियौँ। दिन त उन्मुक्ति पार्टीले चाहिँ केन्द्रमा पनि 4 भोट दिएको छ केन्द्रीय सरकारको निम्ति पनि, लुम्बिनी प्रदेशमा पनि आफ्नो मत जाहेर गरेको छ, तर पछि गरेको छ। जुन बेलामा मुख्यमन्त्री हट्ने बेला थियो त्यो बेलासम्म उन्मुक्ति पार्टीको तपाईँले सुदूरपश्चिम पाउनुहुन्न, तपाईँले लुम्बिनी प्रदेश पाउनुहुन्न तपाईँले चाहिँ अहिले आएर दिएको छ। तर यो के हो भनेदेखि मैले भन्ने खोजेको, एक मिनट, एक मिनट म रोकेँ, एक मिनट, मेरो के सल्लाह, मेरो चाहिँ राय के हो अथवा चाहिँ मेरो भनाइ र चाहिँ हुने के हो भन्दाखेरि भोलिका दिनमा जे बोलिएको छ सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीको मुख्यमन्त्री हुनपर्छ र हुन्छ।
त्यो भने त होइन, त्यो भने चाहिँ
त्यो सुन्नुहोस्, त्यो चाहिँ के हो भने उन्मुक्ति पार्टीलाई अहिले उचालेर यता सहमतिमा नेकपा एकीकृत समाजवादीलाई दिने भन्ने, उता नेकपा एकीकृत समाजवादी के अरे नदिएर अनि त्यसपछि उन्मुक्तिलाई समर्थन गर्नुहुन्छ। अनि त्यो कति राजनीतिक भयो, त्यो कति अब बरु काङ्ग्रेस एउटा चाहिँ हाम्रो सहयात्री हिजोको उन्मुक्ति पार्टी अनि कुन बेसको पार्टी हो, म आरोप लगाउन अरू विषयमा, जनाधार के हो अनि कहिलेदेखि त्यो पार्टी छ र उसको चाहिँ हिजोको इतिहास के हो र आजको वर्तमानमा दुईजनाको आफ्नो पार्टीभित्रको चाहिँ लडाइँले कहाँ के अवस्था पुर्याएको छ, अनि यी कुरा ख्याल नगरिकन बोल्दैन।
तर तर तर
यत्तिकै आरोप लगाउनेहरूलाई माधव नेपाललाई तथा नाम बोल्ने, 3 पटकको महासचिव भन्नुभएको छ नि।
तर तर
यो पार्टी 2050 सालमा 2050 जेठ 3 गते जुन मदन भण्डारीको हत्या भयो, त्यसपछि माधव कुमार नेपाल 2050 सालको जेठ 7 गते महासचिव सर्वसम्मत चयन हुनुभयो। त्यसपछिको त्यो पाँचौँ महाधिवेशन पछिको केन्द्रीय कमिटी थियो। 2054 सालमा हाम्रो नेकपा एमालेको छैटौँ महाधिवेशन भयो, त्यहाँ पनि महासचिव हुनुभयो। सातौँमा जनकपुरमा भयो, त्यहाँ पनि 59 सालमा त्यहाँ पनि हुनुभयो। उहाँ 15 वर्ष, 14 वर्ष, 15 वर्ष महासचिव हुनुभयो। त एउटा कुराले के लेख्नुहोस्, माधव कुमार 2050 साल जेठ 7 गते महासचिव हुँदाखेरि 2,40,000 पार्टी सदस्य थियो नेकपा एमालेको, तर उहाँले छोड्दाको वक्त 7,10,000 पार्टी सदस्य उहाँले नेकपा एमालेको पार्टी कार्यालयको रेकर्डमा देशभरिमा 7,10,000 पार्टी सदस्य बनाएर छोड्नु भएको छ। भनेपछि उहाँको नेकपा एमालेमा भूमिका छैन, पद मात्रै खाएको उहाँले।
कुण्ठा बोकेको भन्नु,
अनि त्यसपछि गएर 62 जनआन्दोलन भन्नुहोस् कि 46-47को जनआन्दोलन भन्नुहोस् कि जहिले पनि अग्रणी भूमिका को हुनुहुन्छ? माधव कुमार नेपाल हुनुहुन्छ। र तपाईँले अर्को कुरा के पाउनुहुन्न भन्दाखेरि यो देशमा प्रधानमन्त्री पनि बन्नुभयो, महासचिव पनि बन्नुभयो, उप प्रधानमन्त्री पनि बन्नुभयो, तर तपाईँले कहीँ पनि आर्थिक दाग लगाउने कुरो माधव नेपालमा पाउनुहुन्न। माधव नेपालमा त्यो लालचता छैन, आर्थिक कुरामा चाहिँ अत्यन्तै इमान्दार र मुलुक र जनताप्रति आफ्नो वफादार भएको चाहिँ जहिले पनि अभिव्यक्ति पाउँछौँ हामीले। भनेपछि दोष सुन्नुहोस्, दोष ललिता निवासमा त त्यो त एउटा चाहिँ कपोकल्पित हो, प्रमाणित त भएन त।
ललिता निवासमा नाम जोडियो नि त,
उहाँको बेलामा कसै लाल पूर्जा पाएको छ, कुनै जग्गा सट्टीपट्टि भएको छ, बाटो खुल्या छ एउटा, त्यो पनि 2065 सालमा पुष्पकमल दाहालको सरकारले बनाएको मास्टर प्लानलाई कार्यान्वयन गर्नुभएको छ। त्यो बाटो खोल्ने बाहेक उहाँको चाहिँ अरू कुनै भूमिका त्यहाँ देखिन्छ? केही पनि देखिँदैन। ललिता निवासको नाम लिएर बदनाम गर्ने कोसिस भएको छ।
दाग त लाग्यो,
दाग त के कसरी लाग्छ? छानबिन गर्न पर्ने भन्दैमा ल प्रकाश गिरीजीले यस्तो अपराध गर्नु भने भन्दैमा चाहिँ तपाईँ अपराधी बन्न सक्नुहुन्छ? हेर्नुहोस्, कोसिस भएको है माधव कुमार नेपाललाई फसाउनको निम्ति छ।
दाग।
त्यही प्रतिवेदनमा माधव नेपालको नाम चाहिँ लेखिया छ, तर अरू प्रधानमन्त्रीको लेखिया छैन। तर यो चाहिँ ललिता निवासको सुरुवात कसले गरेको? कृष्ण प्रसाद भट्टराईले। त्यसको निरन्तरता कसले दिएको? शेरबहादुर देउवाले 2057 सालमा। त्यसपछि गएर चाहिँ 60 सालमा त्यो सरकारी जग्गा होइन व्यक्तिको भनेर चाहिँ अख्तियारका हाम्रो चाहिँ सूर्यनाथ उपाध्यायले अनि त्यसलाई चाहिँ फैसला गरेकै हो। अनि त्यहाँ पनि त्यो पनि आएको छ। त्यसपछि 2063 सालमा फेरि अख्तियारमा फेरि मुद्दा पर्यो, यो सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा होइन, सरकारी हो भनेर अनि ललित लिम्बूले फेरि त्यहाँ फैसला गरेकै हो।
अनि त्यसपछि आएर 2064 सालमा अनि सर्वोच्चका चाहिँ न्यायाधीशहरूको 5 जनाको इजलासले के गरेको छ, यो सरकारी जग्गा होइन व्यक्तिको भने त्यहाँ पनि निर्णय गरेको छ। त्यो कहीँ नाम छैन, तर माधव नेपालको नाम चाहिँ त्यहाँ त्यो प्रतिवेदनमा लेखिएको छ, त्रिताल आयोगले लेखेको छ। र मलाई तपाईँले साँच्चै भन्नुहुन्छ भने त्यति बेला म उच्चस्तरीय वार्ता टोलीको संयोजक थिएँ, म एउटा साइडमा बस्थेँ, अर्को साइडमा चाहिँ यो ललिता निवासको चाहिँ आयोग बस्थ्यो। यो ललिता निवासको आयोग त्यति बेला दूषित मनसायका साथ माधव नेपाललाई फसाउन सकिन्छ कि भन्ने मनसायका साथ गठन गरिएको जस्तो मलाई चाहिँ अनुभूति छ।
शारदा त्रितालले त यही मैसँग पनि दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिएर फाइल अगाडि बढायो, यो निष्पक्ष भएन भनेर त बोल्नु नै भयो।
हो भन्नुहुन्छ उहाँले, किनकि त्यो आयोग बनेको माधव नेपाललाई अपमानित गरेर अथवा त्यहाँ दोषी ठहराउनुको कोसिसको निम्ति भएको थियो।
त्यसमा पनि केपी ओलीको हात छ,
अब मैले भन्दैन, त्यो 2075 सालमा गठन भएको आयोग हो, त्यो
केपी ओली प्रधानमन्त्री।
हुनुहुन्थ्यो प्रधानमन्त्री, म यति मात्रै भन्छु। त्यस कारण चाहिँ तर अहिले ल्याउस् न त, उहाँले भन्नुभएको छ दोषी छ भने मलाई प्रमाणसहित दिनु पर्यो। मैले कसलाई जग्गा बाँडेँ, कससँगबाट मैले चाहिँ जग्गाको चाहिँ मुआब्जा लिएँ, कसलाई चाहिँ मैले जग्गा चाहिँ दिँदाखेरि चाहिँ लालपूर्जा चाहिँ वितरण गरेँ, मैले कहीँ के गरेको छु। 2065 सालको मास्टर प्लानलाई त्यो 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 चाहिँ यो बालुवाटारको परिसरलाई सुरक्षित गर्ने र आकर्षित बनाउनको निम्ति बाटो निर्माण गर्ने सबै कुराहरूको जुन मास्टर प्लान पुष्पकमल दाहालको बेलामा भएको थियो, त्यही पुष्पकमल दाहालको मास्टर प्लान कार्यान्वयन मैले गरेको हो।
यो
त्यो अवधिदेखि भएको छैन नि त। त्यस कारण त यो यसबारेमा म धेरै भन्न चाहन्न।
यो शुद्ध
भन्दाखेरि चाहिँ के छ भने अहिले एन्टी करेन्ट छ, सुन्नु, एन्टी करेन्ट छ है। एन्टी करेन्टमा चाहिँ मान्छेहरूले ललिता निवास माधव नेपाल भनिदिन्छ, तर माधव नेपालको त्यसमा दोष छैन। त्यो बाहेक तपाईँ हेर्नुहोस्, आज सुन्नुहोस्, आज भुटानी शरणार्थीको बारेमा आछ, कसको नाम आएको छैन, तर नेकपा एकीकृत समाजवादीका मान्छे कसैको पनि आएको छैन, न माधव नेपाल न कसैको।
यो मलाई हो होइन, मलाई एउटा हो
तपाईँको चाहिँ सुनकाण्ड आयो, कहीँ आएको छ नेकपा एकीकृत समाजवादीका मान्छेको नाम आएको छैन। तपाईँले अरू एनसेल काण्ड देख्नु भएको छ, त्यहाँ कहीँ नाम आएको छ। यस्ता धेरै काण्ड अहिले आएका छन्, तर नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालदेखि तल कसैको नाम पनि कहीँ उच्चारण भएको छैन। भनेपछि अनि माधव नेपाललाई यत्तिकै अनि ईर्ष्याको भरमा, प्रतिशोधको भरमा चाहिँ अनेक खालका चाहिँ कुरा गरिदिने, त्यस कारण चाहिँ यसमा त सत्यता छैन।
त्यो एमाले पङ्क्तिले चाहिँ माधव नेपाललाई किन कुण्ठाग्रस्त मान्छे भन्छ? उहाँहरू बारम्बार सार्वजनिक मञ्चबाटै भन्नुहुन्छ नि होइन?
अहिले कुण्ठाग्रस्त सबैले भनेको सुन्नु आएन। अब तिक्तता व्यक्त गर्ने कुरामा केपी ओलीको अब कुनै शब्दको सीमा छैन, यसबारे मैले भन्दिनँ केही पनि है नेताहरूको विषयमा। तर त्यो शब्द व्यक्त गर्दाखेरि केपी ओलीलाई बौद्धिक क्षेत्रका मान्छेहरू, राजनीतिक क्षेत्रका मान्छेहरूले खुसी भएर ताली मारेको छैन। अगाडि बस्ने केही समर्थकहरूको होला, तर तपाईँहरू जस्तो बौद्धिक क्षेत्रका मान्छेहरू, चाहे प्राध्यापन क्षेत्रका हुन्, चाहे व्यावसायिक क्षेत्रका हुन्, चाहे राजनीतिक क्षेत्रका चाहिँ विश्लेषकहरू, राजनीतिक क्षेत्रका व्यक्ति हुन्, उनीहरू खुसी छैन। किन भनेदेखि घटनाक्रम त सबैले मूल्याङ्कन गरेका छ नि, त्यसले के भएको छ, बरु नेताहरूकै कद घटाएको छ।
तर
हिजो जे अवस्था थियो नेताहरूको, जुन खालको चाहिँ सम्मान थियो, त्यसमा जो बोल्यो त्यो बोलेको मान्छे आफैले आफैलाई घटाएको छ, घटिया छ, त्यो त घटिया छ।
इज्जत घटेको छ, सम्मान घट्यो।
त्यो मात्रै होइन, अरू पनि नेताहरू
अब हो
बोल्दाखेरि चाहिँ उहाँहरूले धेरै अड्कल्नु भएको छैन, होस नपाइकन बोल्नु भएको छ।
होसै नपुर्याइकन हाम्रो प्रधानमन्त्री के भन्नुहोस् न, लात्ताले हानेर निक्लिन्छु गठबन्धनबाट, प्रधानमन्त्रीले लात्ताले हानेर निस्किन्छु।
मैले त्यही भएर मैले हो अनि त्यही त त्यसले चाहिँ चाहे संसदमा बोल्ने हाम्रो नेताहरू कुरा किन नहोस्,
अब यो घटनापछि एमाले र एकीकृत समाजवादी नेकपा यसको बिचको सम्बन्धमा चाहिँ ठुलै दरार पैदा भयो। अब
होइन यस्तो छ, दरार पैदा भइसकेको छैन। यसबारेमा हामीले चाहिँ एकदम स्पष्ट भन्छौँ।
बाहिर चाहिँ मैले के सुने भने यो घटनापछि नेकपा यसले चाहिँ होइन अलि हेपेको महसुस भयो।
अब बाहिर बाहिर होला,
यसरी हेपिएर सरकारमा गठबन्धनमा बस्न हुन्न, अलग हौँ हामी भन्ने मत बढ्न थाल्यो भनेर।
होइन त्यस्तो पनि छैन, अहिले चाहिँ छैन, त्यो गर्न पनि हुँदैन। हामी यसरी सानो कुरामा मन बिगार्यौँ भने हामी कत्रो ठुलो लक्ष्यका साथ मुलुक र जनताको जिम्मा लिएर हामी यहाँ आछौँ, हामी सानोतिनो कुरामा अड्कने चाहिँ होइन, अल्मलिने होइन।
तर सानो
म त नेताहरूलाई भन्ने गर्छु, तपाईँहरूले मुद्दा उठाउँदा प्रमुख रूपमा चाहिँ नेपाली जनताको मुद्दा उठाउनु जरुरी छ, मुलुकको मुद्दा उठाउनु जरुरी छ।
त्यसको सँगसँगै तपाईँले जनताप्रतिको चाहिँ आफ्नो विश्वास जसरी चाहिँ कबुल गरेका छौँ त्यो कबुल पुरा गर्नुको निम्ति काम गर्नुपर्ने आवश्यकता छ। र त्यसको सँगसँगै म त कम्युनिस्ट हुँ, 2028 सालदेखि युवराज गेवालीबाट म चाहिँ कम्युनिस्ट पार्टीको सदस्य बनेको व्यक्ति हो। निरन्तर रूपमा अहिलेसम्म काममा छु म। आफ्ना व्यवसायहरू आफ्ना काम आफ्नो ठाउँमा छ, तर म जहिले पनि राजनीतिलाई सिरोपर गरेको छु।
त्यो छँदैछन्। तर
र म अब के चाहेको छु, हाम्रा नेताहरू कम्युनिस्ट नेताहरूले चाहे नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली होस्, चाहे नेकपा माओवादीका पुष्पकमल दाहाल होस्, चाहे नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल होस्, चाहे विप्लव सीका चाहिँ हाम्रो के त्यो नेत्रविक्रम चन्द होस्, चाहे अरू कोही पनि, यो देशको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति उहाँहरूको विशेष सोच र चिन्तन र सँगसँगै विशेष भूमिका अहिले पनि उहाँको चाहिँ धेरै कुरा बिर्सिएर आन्दोलन बचाउनको निम्ति लाग्नुपर्ने जरुरी छ।
तर नेत्र विक्रम छ यो अपमानजनक शब्दहरू नि,
अब यो शब्दको बिचमा त मैले भनिसकेँ नि, यसबारेमा धेरै फर्केर बस्छ नि।
मतलब यो कुराले, मतलब यो कुरालाई के
हिजो मुख खोकल्ने कुरादेखि आएको छ है, सुन न, त्यस कारण चाहिँ अब मुख खोकल्ने कुरा आएको छ। हिजो हामी कङ्ग्रेससँगको गठबन्धन रहँदाखेरि चाहिँ धेरै यस्ता कुरा आएका हुन्, हामीले चाहिँ बिर्सिया छौँ लिङदेनसँगको उहाँको सम्बन्ध, त्योदेखि बाहेक अब राष्ट्रपा नै कुरा गऱ्यो भनेदेखि हाम्रो चाहिँ रवि लामिछानेसँगको सम्बन्ध, अब त्यो कुन हदको हामीलाई थाहा छैन, तर ती हामी सबै कुरालाई आफूले प्रयोग गर्दै उनीहरूसँग साथ समर्थन लिँदै हामी चाहिँ त्यो ठाउँमा त पुगिरहेका छौँ नि।
अब त्यसो भएदेखि
त्यस कारण चाहिँ अब त्यस विषयमा मैले
अब त्यसै म तपाईँलाई एउटा कुरामा केन्द्रित गरेँ अनि अर्को प्रसङ्गमा जान्छु। त्यसै सुदूरपश्चिममा अघि तपाईँ भन्नुहुन्थ्यो हेर्नुहोला लुरुक्क परेर अब चाहिँ नि तिमीलाई समर्थन भन्ने दिन आउँछ भनेर। त्यसो भने त नेकपा एमाले
लुरुक्क होइन, सहमतिका साथ हाम्रो हिजोको चाहिँ के अरे भद्र सहमतिको विषयलाई चाहिँ टुङ्गो लगाउँदै लुरुक्क होइन, कहाँ तोडिन्छ, कसरी तोडिन्छ, धेरै कुराहरू चाहिँ अब होला कतिपय परिस्थितिले
त्यो त तोडियो नि। किन तोडियो भने होइन, त्यो त किन होइन, किन तोडियो भने त्यहाँ नागरिक उन्मुक्ति पार्टीको जुन कुरा आयो नि, दुईटा भङ्गाल हो, काङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्तिलाई सहयोग गर्ने, यतातिर हामीतिर नलाइकन जुन प्रश्न केपी ओलीले उठाउनुभयो एक हिसाबले सोच्ने हो भने त तपाईँहरू यो गठबन्धन
होइन। त्यसो भन्यो भनेदेखि त हिजो सहमति गरेर चाहिँ नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिमको मुख्यमन्त्री दिने भनेर सहमति गर्ने, अनि त्यसपछि अहिले गएर चाहिँ उन्मुक्तिलाई किन प्रधानमन्त्री के अरे मुख्यमन्त्री बनाउँछु भन्ने त कुरा त एउटै हो नि त, कुरा फरक छ। अझै विश्वासघात हुन्छ त्यसमा, अझै विश्वासको चाहिँ ठुलो एउटा दरार पैदा भएको छ केपी ओलीको अथवा नेकपा एमालेको।
तपाईँहरू काङ्ग्रेससँगको तपाईँहरूको लसपस चाहिँ उहाँलाई मन परेन।
लसपस यस्तो नि, लसपस त के नि, मैले त भने नि 46-47को जनआन्दोलनको उदाहरण दिएँ, 63 62 63को दिएँ। हिजो चाहिँ 2077 पुस 5 गते संसद विघटन भएकोदेखि अहिलेसम्म घटनाक्रमहरू दिएँ। यो त के नि, यो त लसपस हो र, त्यो आवश्यकता हो, कहिले बाध्यता हो। लसपस गरेर चाहिँ त्यो बेनिफिट मात्र लिनु होइन, त्यो चाहिँ मुलुकको हितमा र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षित गर्दै यसलाई चाहिँ सुदृढ गर्दै संविधान बचाउने कुरा सम्बन्धका कुरा पनि यो चाहिँ गठबन्धनभित्र छ।
अहिले त तपाईँहरू यो गठबन्धनमा हुनुहुन्छ नि त, अहिले त तपाईँहरू यो गठबन्धन हुनुहुन्छ नि, कङ्ग्रेस त बाहिर छ नि, त्योभन्दा बाहिर।
होइन, बाहिर छ त अब होइन, होइन त्यस्तो यसमा चाहिँ के छ भने कतिपय कुराहरू छलफलको क्रममा यस्ता कुराहरू आउँछन् र त्यो बनिया छ।
सुदूरपश्चिममा चाहिँ कङ्ग्रेससँग लसपस त
त्यो के हो भन्दाखेरि चाहिँ जब एक ठाउँबाट चाहिँ सहमति तोडिन्छ भनेदेखि तपाईँले यो कुरा समय हेर्नुहोस्, मिति हेर्नुहोस्, पहिल्यै नेकपा एमाले उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री बनाउने भन्ने कुरो निर्णय नगरिकन नेकपा एकीकृत समाजवादीले नेपाली कङ्ग्रेससँग गएको छैन, पछि गएको छ। कतिपय कुराहरू राजनीतिमा यस्ता खालका परिस्थितिहरू आउँछ, आएको परिस्थिति, त्यति मात्रै कुरा हो।
सुदूरपश्चिममा त्यस भएदेखि तपाईँ
अब म छोटकरिया भन्दैछ, टुङ्ग्याइदिन्छु म। अब हामी यो देशमा राजनीतिक स्थिरता चाहन्छौँ, यो गठबन्धनलाई हामी कायम राख्न चाहन्छौँ। एक एक महिनामा गठबन्धन चेन्ज गर्ने, 62 62 दिनमा गठबन्धन चेन्ज गर्ने, अनि 3-5 वर्षलाई बनेको सरकार 3 वर्षमै ढाल्ने, यो चाहिँ गर्न अब हामीले हुँदैन। नेपाली जनतालाई हामीले अलिकति अब आशाको भरोसाको चाहिँ एउटा विश्वास दिलाउनु पर्ने भएको छ। त्यसका हामी अब नयाँ ढङ्गले सोच्नुपर्छ।
तर जुन गठबन्धनमा तपाईँहरूको इज्जत सम्मान छैन त्यहाँ त तपाईँहरू कसरी रहन सक्नुहुन्छ र?
होइन, इज्जत सम्मान त यस्तो हेर्नुहोस्, अब कतिपय कुराहरू कसैले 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 कसैले
अब भन्दा पनि म सुनिरहेको छु त्यो 10 सिटे राष्ट्रिय पार्टी पनि छैन, त्यसलाई प्रधानमन्त्री त्यसलाई मुख्यमन्त्री कसरी सम्भव छ?
अनि अझ भन्नै पर्दैन, राष्ट्रिय पार्टी त निर्वाचन आयोगमा छैन हाम्रो, कसले भन्नुपर्छ? अनि खिसीटिउरीको भाषा मात्रै बोले ठुलो मान्छे भइन्छ, अर्कोलाई होच्याएर मात्रै ठुलो मान्छे भइन्छ, अनि विश्वास गर्छन् जनताहरूले, संसारले विश्वास गरेको छ।
यदि खिसी टिउरी गरेर साँच्चै होसियार हुने भएदेखि त अहिले गएको 2079 साल पुस मङ्सिर 4 गतेको निर्वाचनमा कि नेकपा एमालेको त आउनु पर्यो नि 2/3 बहुमत, आएन त। यदि अर्कालाई खिसी गरेर खिसी टिउरी गरेर होसियार मात्रै हुने भएदेखि त आउनु पर्थ्यो नि त 2/3 मत, तर आउँदैन।
तर तर तर
यसले के गरेछ, मान्छेलाई बरु त्यो नेतालाई कद घटाइदिएछ, आफ्नो कद आफै घटाइरहनु भएको छ नेताहरूले। दुःख लागेको छ हामीलाई, मलाई त धेरै दुःख लागेको छ नेताहरू, मलाई यो पार्टी सबै पार्टीको, फेरि यो मात्रै होइन सबै पार्टीको
तर राष्ट्रिय पार्टी नभएको त सत्य हो नि त। फेरि तपाईँहरू
राष्ट्रिय पार्टी नभएको त कहीँ लुकिया छ, छिपिया छ, अनि सत्य नभएको अनि त्यसपछि गएर अस्तिको निर्वाचनमा अनि त्यसपछि देखिए तपाईँले हेर्नुहोस् 2080 साल फागुन 23 गते सरकार बन्नुभन्दा पहिला अनि नेकपा एकीकृत समाजवादीको कोटेश्वरको हाम्रो अध्यक्ष माधव कुमार नेपाल घरमा किन सल्लाह गर्नु जाने त?
यो त सत्य हो नि त। त्यही कुरा केपी ओलीले भन्दा किन चित्त दुखाउनु भन्ने मात्र मेरो।
राष्ट्रिय पार्टी नै नभएको भएदेखि, अस्तित्वमै नभएको भएदेखि, सारा डामाडोल सारा सिद्धियाएको भएदेखि त नगएको हुन्थ्यो नि त। एक्लै सरकार बनाउन सकिन्थेन, बन्दैन त फेरि।
आज तपाईँलाई आज अलिकति पश्चाताप भएको छ कि छैन तपाईँलाई? हेत्तेरिका बेकार नजानु पर्ने रहेछ, हामी गइएछ त्यो गठबन्धन र सरकारमा भनेर
छैन। परिस्थिति हो, मान्छे र यस्ता राजनीतिक गतिविधिहरू परिस्थितिका दास हौँ हामीहरू। परिस्थिति जे ल्याउँछ त्यो कुरामा हामी स्वीकार्न तयार हुनुपर्छ। र मार्क्सवादले के भन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ।
ठोस विश्लेषण भन्छ है।
हामी त्यो विश्लेषण गरेर त्यहाँ गएका हौँ। यदि नेपाली कङ्ग्रेसले ठिक ढङ्गले काम गरेको भएदेखि, यदि कोशीमा त्यत्रो सहमतिका साथ हामीले चाहिँ देशभरिमा राष्ट्रिय सभाको निर्वाचन गऱ्यौँ अनि देखाइदिने एकीकृत समाजवादीलाई कसले देख्ने हो? एकीकृत समाजवादी देखाइदिने हो नेकपा माओवादीलाई। नेकपा माओवादीलाई देख्ने होइन, आफैले देख्ने हो। आफू विश्वासघात गरेर जनताको बिचमा नाङ्गिने कुरा हो। त्यो नङ्गिने काम चाहिँ कसले गर्यो? नेपाली कङ्ग्रेसले गर्यो।
अघि तपाईँले भन्नु
यो गठबन्धन सुन्नुहोस्, यो गठबन्धनको जुन सूत्रपात अथवा चाहिँ यो गठबन्धन बनाउनको निम्ति कङ्ग्रेसको भूमिका छ। यदि यो गठबन्धन यदि कङ्ग्रेसले यो खालको व्यवहार नगरेको भएदेखि कोशीको निर्वाचन हराउनेदेखि लिएर अरू कतिपय गतिविधिमा ठिक ढङ्गले अगाडि बढिदिएको भएदेखि यो गठबन्धन टुट्थेन नेपाली कङ्ग्रेससँग।
यो गठबन्धन टुट्नुमा चाहिँ कङ्ग्रेस बढी दोषी छ कि प्रचण्डजी?
एक शब्दमा भन्यो, कङ्ग्रेस दोषी छ। किनकि कोशीबाट सुरु भयो। तपाईँ अर्थमन्त्री त्यो प्रकाश महत भन्ने बस्नु भएको थियो कुर्सीमा, अब भन्दाखेरि त्यहाँका कर्मचारीले सबभन्दा कमजोर, सबभन्दा चाहिँ क्षमताहीन मान्छे यो कुर्सीमा बसेको प्रकाश महत भने मलाई कोही कोही कर्मचारीले, कति सत्य मलाई थाहा छैन। उनले चाहिँ कति दिन महिना कति महिनादेखि प्रचण्डको मुख हेर्ने छलफल गर्ने पनि गर्नुहुन्थेन अरे। अरू मन्त्री पनि आएर चाहिँ उहाँ दादागिरी देखाउने कुरा गरेर त्यसपछि कतिपय कुराहरू समायोजन गर्जाउँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसमा चासो दिनु भएन। अप्रचण्ड कुरा यो हामीले प्रत्यक्ष देखेको त कोशी, त्यसपछि विश्वासको दरार पैदा हुँदै गयो, बढ्दै गयो, अनि त्यसपछि यो घटना भयो।
भनेपछि कङ्ग्रेस मूल दोषी हो।
अहिले त्यो कारणले सुरुवात भयो त्यहीँबाट, त्यस कारणले।
तर तर तर
तर अब यसमा चाहिँ सहन सकेको भएदेखि, त्यसलाई प्रवाह नगरेको भएदेखि गठबन्धनमा टिकिरहन्थ्यो। त्यो पनि फेरि प्रचण्ड कमलले प्रवाह गर्न चाहिँ भइहाल्यो, छोडिदियो त भन्नुभयो।
तर तर प्रचण्डजीको चाहिँ त्यो उथल पुथलको उहाँको नीति जुन छ नि त्यो पनि बडा खतरनाक खालको छ नि होइन र? किनभने जुन दिन गठबन्धन नयाँ फेरियो त्यही दिन उहाँले एउटा मञ्चमा बोलेको देखेँ मैले, यदि मलाई कसैले चाहिँ नि थुनेर छेकेर राख्नु खोज्यो भने लात्ताले हानेर निस्किन्छु भने मतलब त उहाँ अब यो गठबन्धनप्रति पनि निष्ठावान त हुनुहुन्न।
यो राजनीतिक रूपमा त्यो लेभलको मान्छेले बोल्ने कुरा होइन, म सहमत छैन त्यसमा। देशको जिम्मेवार मान्छे यस्ता कुरामा ध्यान पुर्याउनुपर्छ। उहाँसँग त मैले भेटेर कुरा गर्ने मौका पाएको छैन, तर मेरो त्यसमा त्यो शब्दप्रति मेरो असहमति छ।
असहमत। मलाई एउटा कुरा
अर्को कुरा के हो भनेदेखि सुन्नुहोस्, अर्को कुरा के हो भने हामीले यो देशमा गणतन्त्र ल्यायौँ, 72 आश्विन 3 गते संविधान बनायौँ, 74 सालमा नेकपाको 2/3 सरकार पनि बनायौँ। हुन त 46 सालदेखि यता हेर्दै आयो भनेदेखि यो त्यसमा केही पनि नभएको भनेर जो एउटा भाष्य तयार भएको छ नि, त्यो चाहिँ सत्य होइन। केही न केही त भयो, राम्रै काम पनि भएका छन्, तर जति हुनुपर्थ्यो भएको छैन।
भएको छैन।
तर हामीले तिनवटा मौका यो देशले पायो। एउटा मौका 2046-47 को जनआन्दोलनपछि 48 सालको गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको बहुमतको सरकार एउटा मौका थियो, जसले यो देशलाई आनको तान परिवर्तन गरेर यो देश विकसित देशको रूपमा चाहिँ परिवर्तन गर्न सक्थ्यो, गर्नु भएन। 3 वर्षमा सरकार ढल्यो।
बस
त्यसपछि अर्को कहिले थियो? 2065-64 साल चैत 27 गतेको निर्वाचनपछि नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा मलाई लाग्छ 2065 सालको साउन महिनामा सरकार बन्यो।
हो।
त्यो सरकार यस्तो थियो कि ब्युरोक्रेसीदेखि लिएर सारा हाम्रो ब्युरोक्रेसी त राणाकालीन लिगेसी हो, यो चाकरी चाप्लिसीमा हिँडेको है, राणाकालदेखिकै एउटै अब रफ्तारमा आछ ब्युरोक्रेसी भन्दा अन्यथा मान्नु तर त्यही हो सत्यता सुन
तर फेरि ब्युरोक्रेट्सहरू पोलिटिसियनलाई गाली गर्छन्,
गर्छन्, ठिक छ। अनि त्यसपछि त्यो सरकारले पनि मान्छे के अब यो देशमा के हुन्छ है भन्ने आशमा थियो, भएन।
त्यो पनि भयो।
त्यसपछि अर्को अवसर कि नेपालले कहिले पाएको थियो? 2074 सालमा यो देशमा 2/3 मतको धन्य सरकार हामीले चाहिँ नेपालको आन्दोलनबाट खारिएर आएको नेकपाको सरकार बन्ने मौका पाएको थियो। त्यति बेला कुरा नभएका होइन, रेलका कुरा भए, पानीजहाजका कुरा भए, विकासका काम पनि सुरु भए, सुरुङका कुरा भए, नभएको पनि होइन, तर आधारभूत रूपमा हामीले जे गर्नु पर्थ्यो त्यस ध्यान दिएनौँ हामीले त्यहाँ।
सुरुङका कुरा भए
हेर्नुहोस्, यो देशमा विकास, देश विकास गर्नको निम्ति हामीले सबभन्दा पहिलो सुरुवात गर्नुपर्ने कहाँ थियो? कृषि उत्पादनबाट बढाउनु पर्ने थियो। एक नम्बरमा कृषि उत्पादन बढाउँ भनिन्छ, नो डेभलपमेन्ट विदाउट एग्रिकल्चर भन्छ वर्ल्डले, संसारले। कुनै पनि देशको विकासको सुरुवात कृषिबाट हुन्छ भन्ने एउटा चाहिँ भनाइ छ, त्यो हामीले गरेनौँ।
भनाइ हामी
दोस्रो त्यसपछि के थियो? हामीसँग भएको अथाह जलस्रोत। हामीले आज भारतसँग 11 रुपियाँ 12 रुपियाँमा बत्ती किनेका छौँ नि, हामीसँग 52,000 मेगावाट बत्ती त यत्तिकै सजिलोसँग बन्न सक्ने हामीसँग जलस्रोत छ। 84,000 हो मेगावाटको कुरो गऱ्यो भने 52,000 तपाईँ सजिलोसँग बनाउन सक्नुहुन्छ, रन अफ रिभरमा बनाउन सक्नुहुन्छ, सामान्य खालको एउटा रिजर्भरबाट उसो बनाउन सक्नुहुन्छ। त्यसमा हामीले बनाएको भएदेखि हामीले यो देशमा भारतबाट एक वर्षमा कुलमानजीले लोड सेडिङ हटाउनु भयो 2074-75मा है, तर भारतबाट प्रति वर्ष 40 अरब 45 अरबको बिजुली ल्याएर हामीले हाम्रो अपर तामाकोशी 2072 सालमा बन्न पर्थ्यो, त्यो 72 सालको चाहिँ अपर तामाकोशीलाई 76 सालमा बनायौँ हामीले, 4 वर्ष ढिला गऱ्यौँ। त त्यो 4 वर्षमा हाम्रो 1 खरब 30 अरब पैसा चाहिँ भारतमा लोड सेडिङ घटाउनको निम्ति बिजुली ल्याए बापत त्यहाँ तिर्यौँ। यतापट्टि के भयो, त्यो अपर तामाकोशी 72 सालमा बन्ने तामाकोशी बनेको भएदेखि 38 अरबमा बन्थ्यो, त्यो बढेर त्यसको 97 अरब खर्च पुग्यो 4 वर्षपछि, त्यो पनि घाटा भयो। त्यहाँ हामीले ध्यान दिएनौँ। यस्ता त धेरै छन्। त्यस कारण दोस्रो हाम्रो जलस्रोत यदिलाई विकास गरेको भएदेखि यो देश हामीले समृद्ध बनाउन सक्थ्यौँ।
एक सेकेन्ड, पर्यटन
त्यसपछिको पर्यटन हो। पर्यटनमा त्यस ठिक छ, कोरोना आयो आफ्नो ठाउँमा छ त्यो।
तर
त्यसपछिको अर्को थियो हामीसँग खानी खनिज। यदि खानी खनिज प्रयोग गर्न सक्ने हो भनेदेखि हामीले यो देशलाई समृद्ध बनाउन सक्थ्यौँ।
होइन,
त्यस कारण हाम्रो के हो भनेदेखि चाहिँ
अघिल्लो दुईवटा पोइन्टमा चाहिँ एक एक मिनट कुरा गर्नु मन लाग्यो मलाई। तपाईँ कृषिको कुरा गर्दै हुनुहुन्थ्यो नि, कृषिमा पर्याप्त ध्यान दिनु सकेको भए भनेर होइन, नपुगे चाहिँ कहाँनिर?
हो एक्ज्याक्ट हामीसँग त हाम्रो उत्पादनलाई एउटा त अब उत्पादन बढाउने, उत्पादकत्व बढाउने कुरा हो। तपाईँलाई म एउटा उदाहरण दिउँ, चिनमा जानुभयो भनेदेखि 1 हेक्टर जमिनमा 11 टन धान फल्छ भन्ने रेकर्ड पाएँ मैले। भियतनाममा 1 हेक्टरमा 7 टन फल्छ, भारतमा 1 हेक्टरमा 5.5 टन फल्छ, नेपालमा 1 हेक्टरमा 3 टन फल्छ। हाम्रो आवश्यकता के हो? 75 लाख मेट्रिक टनको हाम्रो आवश्यकता हो धानको। तर हामीसँग जम्मा जम्मी 54-55 लाख मेट्रिक टनभन्दा उत्पादन हुँदैन एक वर्षमा 3 टनले गर्दाखेरि।
तर हामी कृषि प्रधान देश,
कृषि पदार्थ यसलाई हामी 4 टन 4.5 टनसम्म पुर्याउन सक्ने हो भनेदेखि हामीले चाहिँ खाएर बेच्न पनि पुग्छ।
यो बिग्रिया
त्यसको बाहेक त्यो बाहेक
चाहिँ नि हामी कृषि प्रधानबाट कुर्सी प्रधानमा भएर गएर गएर बिग्रिया हो।
अब चाहिँ त्यो होइन, त्यो कृषि प्रधान हुँ तर चाहिँ त्यसको उत्पादकत्व बढाउनुतर्फ हाम्रो कुनै मन्त्रीको, कुनै व्यक्तिको, कुनै सचिवको, कुनै डाइरेक्टरहरूको ध्यान गएको मैले पाउँदिनँ।
तर सचिव
छन् हामीसँग चाहिँ आज हो लुम्ले, तरहरा, अनि गएर चाहिँ परवानीपुर, खजुरा है
तपाईँले सचिवको नाम लिनुभयो, तर तपाईँले यसो हेर्नुभयो भने लेख रचनाहरू, इन्टरभ्यूहरू आदि इत्यादि हेर्नुभयो भने रिटायर्ड सचिवहरूको त बडा यो भएन त्यो भएन, यसो गर्नु पर्थ्यो, यसो गर्न सकिन्थ्यो भन्ने थुप्रै त्यस्ता घगडान मानिसहरू छन् नि हामीसँग, होइन?
होइन। त्यस्तो हेर्नु मैले सुन्छु कहिले कहिले चाहिँ मुख्य सचिव बनेका, सचिव बनेका व्यक्तिहरू, जुन व्यक्ति एउटै व्यक्ति नेपालको योजना आयोग सबभन्दा पावरफुल हुँदाखेरि 8 वर्षसम्म त्यो योजना आयोगको प्रमुख भएर बस्यो कर्मचारी तर्फबाट, त्यसपछि सचिव भयो 5 वर्ष, फेरि आएर के अरे चाहिँ बन्यो मुख्य सचिव 3 वर्ष। त्यो मान्छे अहिले टेलिभिजनमा के भन्छ भन्दाखेरि यो देशमा कसैले केही गरेन भन्छ। आफू प्रमुख हुँदाखेरि त्यो ठाउँमा कति काम गर्यो भयो त? उसको हातमा सबै बागडोर छ, सबै सम्पूर्ण कर्मचारी त स्थायी सरकार हो नि। संसारका धेरै देश हेर्नुभयो भने कर्मचारी तन्त्रबाट, स्थायी सरकारबाट देश बनेको पाउनुहुन्छ। भारतमा तपाईँले 45 दिनमा सरकार फेरिएको कतिपय उदाहरण छन्, तर त्यो देश कहिल्यै पनि अरू कुराहरूमा चाहिँ तल बितल परेको, तलमाथि गएको देख्नुहुन्न तपाईँले। यस्ता धेरै राष्ट्र छन्। जापानमा हेर्नुभयो भनेदेखि त्यहाँ 20 दिनमा प्रधानमन्त्री फेरिएको पनि छ, तर त्यहाँको कर्मचारी तन्त्रले पुरै थामिदिएको
भनेपछि हाम्रो कर्मचारी पनि खत्तमै पर्यो।
भन्नाले चाहिँ कम कर्मचारीमा धेरै सुधार गर्नुपर्ने आवश्यकता छ।
तिनीहरू अहिले किन तिनीहरू भन्छन् हाम्रो त,
त्यो खै जनता, मैले त के भन्ने गर्छु भन्दा कर्मचारीले कम्तीमा 2 घन्टा यो मुलुकमा मैले कति के सहयोग गर्न सक्छु, यो मुलुक कसरी अब चाहिँ एउटा समृद्ध मुलुक बनाउने, अबको आवश्यकता त यो देशको हेर्नु, अरू केही छैन।
तर तिनै रिटायर्ड सचिवहरू आज भन्छन् नि नेता त खत्तमै भए हाम्रा भनेर।
हामीले अब होइन त्यो भन्नुहुन्छ उहाँहरूले, उहाँहरू आफू जोगिनको निम्ति अरूलाई दोष लगाएर उम्किने कुरा हो र त उम्किन पाउनु नै उहाँहरू चाहिँ जसले चाहिँ देशको 17 वर्षसम्म एउटा प्रमुख भएर हाँक्ने मौका पाएको छ, त्यो कर्मचारी आज आएर टेलिभिजनमा अरूले गरेन भन्न पाउन चाहिँ त्यो स्वाभाविक हो।
भनेपछि हाम्रो नेता मात्र होइन, कर्मचारी पनि खत्तम रहेछन्।
कर्मचारीको पनि सहयोग चाहिन्छ देश बनाउनको निम्ति। कर्मचारी इमान्दारितापूर्वक काम गर्यो भनेदेखि अहिले पनि के छ भने हामीसँग धेरै सम्भावना छ र यो देशमा अब हाम्रो त एउटा मात्रै लक्ष्य हुनुपर्छ, यो अर्जुन दृष्टि भन्छ नि, अबको अर्जुन दृष्टि भनेको यो मुलुकको समृद्धि हो।
तर त्यसको लागि राजनीतिक स्थिरता चाहियो र स्थिरता यस्तो छ कि अघि तपाईँले भनिहाल्नुभयो 62 दिनमा गठबन्धन फेरिन्छन्, गठबन्धन फेरेको 23 दिनमा गठबन्धनकै नेताहरूले सप्तशराब प्रारम्भ गर्छन्, कसरी आउँछ?
हो, त्यसको निम्ति अब त्यस होइन, अब त्यसमा चाहिँ सुधार गर्नुपर्छ। त्यही हो, अब हामीले बुझ्नुपर्ने कुरा, हामीले ध्यान दिएनौँ नेपाली जनता, यो देश, यहाँको आवश्यकता, यो देशको सम्भावनाहरू भन्ने बारेमा हामी धेरै ध्यान दिएकै छैन। हेर्नुहोस्, त्यस कारण यो अवस्था आएको हो। अब मलाई लाग्छ के भने अब हामीलाई छुट छैन। अब पुराना राजनीतिक पार्टीहरूलाई अब यसरी मुलुक र जनताप्रति व्यवस्था गर्ने, आफ्नो मात्रै कुरा गरेर अगाडि हिँड्ने कुरो चाहिँ अब नेपाली जनताले छुट दिँदैनन्। हामी 84को नगिक नगिक छौँ, अब 3 वर्ष 4 वर्ष बाँकी छ, हुन त 3.5 वर्ष बाँकी छ।
पुरानो पार्टी हो, पुरानो पार्टीहरूलाई नयाँ पार्टीहरू, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता अन्य पार्टीहरू झन्छन्, यसको थ्रेट चाहिँ कति छ
तर एक शब्दमा भनौँ, हाम्रो कमजोरी भयो भने छुट्टै कुरा हो।
भन्नुहोस् न।
पुराना राजनीतिक पार्टी यस्तै गरी हामी चाहिँ भौतारियौँ भनेदेखि त आफ्नो ठाउँमा छ, भत्ताभुङ्ग हुन्छ अझै।
हजुर,
तपाईँले विवेकशील पार्टी हिजो हेर्नु भएको होइन?
हेरेको।
तपाईँहरूले यही टेलिभिजनबाट विवेकशीलका नेता आउँदाखेरि, रन्जु दर्शन आउँदाखेरि तपाईँहरू कति ध्यान दिएर सुन्नुहुन्थ्यो, अब हँ भनेर खाना खाँदै गरेका मान्छे पनि छोडेर टेलिभिजन हेर्न आउँथे। त्यो त हामीले अनुभूति गरेका कुरा हो नि। देश बनाउनको निम्ति राजनीतिक पार्टीको आवश्यकता पर्छ। यदि राजनीतिक पार्टीको आवश्यकता नपर्ने भएदेखि अमेरिकामा डेमोक्रेट र रिपब्लिकनको कुरा छ नि, किन त्यहाँ पार्टी चाहियो त?
त्यसो भए
त्यस कारण चाहिँ बेस चाहिन्छ। त्यसको स्ट्रक्चर एउटा सुन्नुहोस्, एउटा पिरामिडिकल स्ट्रक्चर हुन्छ, केन्द्रदेखि वडा तहसम्म, टोल तहसम्म हो।
तपाईँ अघि जुन एक वाक्यमा भन्छु भनिदिनुहुन्थ्यो नि, पुराना पार्टीहरूले एक रफ्तारमा काम गरे भनेदेखि नयाँ पार्टीहरूको अस्तित्व नरहने भयो, अन्यथा नयाँ पार्टीहरू इमर्ज भएर आएर पुराना पार्टीहरूलाई हटाइदिने भयो।
त्यो हामीले अस्तित्व होइन पुराना पार्टीलाई अब एउटा कुरा मान्नुहोस्, पुराना पार्टी अथवा अहिले भएका चाहिँ यी बेस भएका पार्टी बाहेक अरूले देश बनाउन सक्दैन, बन्दैन। यो कुरा एउटा कुरा चाहिँ तपाईँले लेखिराख्नुहोस्।
स्वतन्त्र पार्टीले, रविजीको स्वतन्त्र पार्टी होइन, 21 सिट जितिसक्यो, पर्सि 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 इलाममा उपचुनाव हुँदैछ, बच्चा घन्टी भनेर उहाँहरू हिँडै हिँडै हुनुहुन्छ।
अब कति कति बेस छ मलाई थाहा छैन। बेस नभएको पार्टीले सुन्नुहोस्, बेस नभएको पार्टीले होइन ठिक छ, भट घन्टी बजोस् अथवा चाहिँ त्यो रालो मात्रै हल्लियोस्, मलाई थाहा छैन, मलाई त्यो भन्दिनँ मैले केही पनि। उहाँहरूको बारेमा उहाँहरूलाई चाहिँ हामी अब सम्मान गर्छौँ, छुट्टै कुरा हो, अरू कुरा म भन्दिनँ। आउनुहोस्, अलिकति चाहिँ राजनीतिक बनिदिनुहोस् र चाहिँ मुलुक निर्माणको निम्ति जनताका एजेन्डा ल्याउनुहोस्। अरूलाई गाली गरेर मात्रै चाहिँ नेता बन्ने होइन, मिडियाबाट मात्रै नेता बन्ने होइन, सामाजिक सञ्जालले गरेको चाहिँ प्रचारले मात्रै नेता बन्ने होइन। मुलुकको हितमा के काम गर्ने त, मुलुक निर्माण कसरी गर्ने, भिजन ल्याउन सक्नु परेन। म त नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्ने गर्छु,
वैशाख 1 गते, वैशाख 1 गते सडकमै पुगेर अरू कहाँ कहाँ गए थाहा छैन, गृहमन्त्रीजीले त लड्डु बाँडिराख्नु भएको थियो, ल आउनुहोस् यसरी मनाउनु नयाँ वर्ष भनेर।
अब त्यो देश बनाउने मोडल हो कि होइन मलाई थाहा छैन। त्यो लड्डु बाँडेर देश बन्छ कि बन्दैन मलाई थाहा छैन है। मेरो विचारमा त त्यसरी देश बन्छ भन्ने जस्तो पनि लाग्दैन। तर उहाँले साँच्चै यो मुलुकको हितको निम्ति काम गरेको भएदेखि जनताको एजेन्डा ल्याउन सक्नु पर्यो। देश विकासको निम्ति हामीले कृषिबाट यसरी सुरु गर्छौँ भन्न सक्नु पर्यो, उद्योगमा यो यसरी जान्छौँ भन्न सक्नु पर्यो, अनि जलस्रोत यसरी विकास गर्छौँ भन्न सक्नु पर्यो।
यो प्रकरणमा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, त्यसपछि म कार्यक्रम टुङ्ग्याउनुतिर लागेँ, किनभने समीकरणमा सरकारमा तपाईँहरू पनि हुनुहुन्छ।
खै त
गृहमन्त्रीजीको बारेमा 50 प्रश्नहरू उठे सहकारीदेखि थुप्रै काण्डहरूमा।
यसमा समीकरणको अथवा गठबन्धनको साझा धारणा त आएन। एउटा चाहिँ अब तपाईँ पनि मन्त्री सांसद पटक पटक भइसकेका, एउटा निष्ठाको राजनीति गर्छु म भनेर हिँड्या मान्छे, यति प्रश्न उठिसकेपछि एउटा गृहमन्त्री भएको मान्छे या कोही मन्त्री भएको मान्छेले गर्नुपर्ने काम चाहिँ के हो?
त्यसो बारे म अलमल छु। किन अलमल छु भने उहाँको दुईटा नागरिकता देखियो, दुईटा पासपोर्ट देखियो, सर्वोच्चले उहाँलाई चाहिँ फौजदारी अभियोगमा दोषी ठहर्यायो, उहाँको पद गयो। नेपालमा अहिलेसम्म कोही पनि फौजदारी अभियोगबाट अभियुक्त भएको व्यक्ति केही समयको निम्ति वा जीवनभरि कुनै पदमा बाली रहन पाउने छैन भन्ने हाम्रो व्यवस्था, कानुनी व्यवस्था छ। त्यो पनि त्यहाँ क्षम्य भयो। हेर्दै जानुहोस् तपाईँ, त्यो अरूलाई क्षम्य हुन्थ्यो कि मलाई थाहा छैन, अरू भए जेल बस्न पर्थ्यो कि पर्थेन त्यो पनि मलाई थाहा छैन, तर उहाँले क्षम्य भयो, उहाँलाई चाहिँ उन्मुक्ति दियो। त्यसको सँगसँगै सहकारीको कुरो आएको छ। अब सहकारीको छानबिन गर्ने कुरोमा चाहिँ कमी गर्नु हुँदैन। तर म अहिले के भन्न सक्दिनँ भन्दाखेरि उहाँ त्यो सहकारीको रकम हिनामिनाको प्रकरणमा उहाँ दोषी हो कि होइन अहिलेसम्म छानबिन भएको छैन जस्तो लाग्छ मलाई। छानबिन गरोस्,
एउटा कमिटी गठन गरौँ न त भनेको संसदको बैठकै अधिवेशन अन्त्य भयो।
अब संसदको पार्लियामेन्ट्री कमिटी मात्रै पनि होइन, अरू निकाय पनि छ हामीसँग है, सिआइबी छ, अख्तियार छ, अनि अब हाम्रो चाहिँ सतर्कता केन्द्र छ, अनि हाम्रो चाहिँ अब सम्पत्ति शुद्धिकरण आयोग, यस्ता छन् नि त धेरै हामीसँग, ती त्यहाँ पनि छन्। त्यहाँ त्यही मात्रै अलि न अलो भन्न त म भन्दिनँ, तर गर्न राम्रै अब आवश्यक परे हामीलाई गरे पनि छौँ हामीले, संसदीय के यस्तो खालको चाहिँ कमिटी गठन गरेका छौँ। त्यस कारण चाहिँ मैले रविजीको बारेमा म धेरै भन्न सक्दिनँ, किनभनेदेखि अहिले घटनाक्रमहरू एउटा देखिन्छ, बाहिर एउटा आएको छ है।
तपाईँलाई तर उहाँलाई नेकपा एमालेको अध्यक्षले अतिरिक्त मोह गर्नुको कारण चाहिँ के भेट्टाउनु भएको छ तपाईँले?
त्यस्तो मोह भनेर त होइन, अब आफ्नो मन्त्रीमण्डलको सदस्यलाई कतिपय कुराहरू दोषी प्रमाणित नभइकन मैले कारवाही गर्न सक्दिनँ भन्नु स्वाभाविक हो। दोषी प्रमाणित गर्ने विभिन्न निकाय छन्, त्यसले पनि खोजी गरे हुन्छ है। पेपरबाजी पत्रिका मात्रै त अब त्यो विषयको अथवा चाहिँ त्यो अपराधको एउटा चाहिँ निर्गौन पुग्ने निकाय त बन्न सक्दैन। तर के छ भनेदेखि त्यसको निम्ति खोजी गर्नु पर्यो। यसो मेरो चाहिँ के हो धारणा भनेदेखि दोषी कोही नउम्कियोस्, निर्दोषले कतै सजाय चाहिँ नपाओस्, यो मात्रै मेरो आफ्नो सोच हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सोम प्रसाद पाण्डेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वतन्त्र मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।